Tauwa Movies, your creative partner.
नमस्ते, नमस्ते।
कस्तो भइरहेछ photoshoot?
एकदमै रमाइलो। अब Shridhar दाईसँग काम गर्दा सधैँ रमाइलो नै हुन्छ होइन। त्यो माथि म छु obviously रमाइलो, जिस्केको। यस्तो मैले first पाइला टेक्दै होइन, मेरो fresh face भन्ने चाहिँ interview आएको थियो, त्यसमा चाहिँ photoshoot लिने नै हाम्रो Shridhar दाई हो। So मैले first मेरो photoshoot दिएको भनेकै Shridhar दाईलाई हो। So अब यहाँसम्म आइँदा comfortable पनि हुन्छ होइन एउटा क्यामराम्यानसँग, त्यो हिसाबले चाहिँ एकदमै रमाइलो हुन्छ उहाँसँग काम गर्नलाई चाहिँ।
पलजीसँग photoshoot गरिरहनु भएको छ है, त्यो तपाईँहरूको कति रमाइलो रमाइलो तरिकाले photoshoot गरिरहनु भएको छ नि?
हजुर। रमाइलो त खासै हुँदैन हाम्रोमा, किनभने अब हामीलाई चाहिँ अब हामी दुवैजना serious serious action भन्ने बित्तिकै दुईजना के हो feel आउँछ, अनि फेरि cut भन्ने बित्तिकै दुईजना serious उता उता फर्किन्छ, म यता फर्किन्छु होइन। So त्यस्तो रमाइलो त अब रमाइलो हुन्छ, अब त्यो पनि एक किसिमको रमाइलो नै हो होइन। तर यस्तो चाहिँ बढी हुन्छ उहाँसँग काम गर्दा चाहिँ काम मात्र focus हुन्छ कि, जस्तो अरूहरूसँग हल्ला हुल्ली पनि हुन्छ त्यो
पारिवारिक photoshoot जस्तो लाग्दैन?
छ्या लाग्दैन, किनभने यसमा चाहिँ अलिक glamorous, अब glamorous as in एकदम bold look हुन्छ, यताउता हुन्छ। So पारिवारिक हामी परिवार हो, तर त्यो किसिमको परिवार होइन, we are family भन्नुको मतलब हामी इन्डस्ट्रीमा एउटै ठाउँमा एउटै छाना तल काम गरेको भएर चाहिँ we are family, तर त्यस्तो हामी परिवार
भनेको pose दिँदाखेरि पलजीसँग भन्दा अरूसँग भन्दा पलजीसँग pose दिँदाखेरि अझै Comfortable हुन्छ होइन?
comfortable. त्यो त पक्कै पनि हुन्छ, मलाई चाहिँ हुन्छ, किनभने उहाँलाई चाहिँ कस्तो भने मैले पछि यस्तो गरौँ अनि यसरी दिउँ है photoshoot भन्न सक्छु, तर अरू एक्टरलाई अलिकति भन्दाखेरि अलिक गिराएको हो कि ऊ जान्ने भएको कि जस्तो feel हुन्छ कि जस्तो लाग्छ, म अराउँदिनँ कि। So उहाँहरूसँग चाहिँ comfortable अलिक हुँदैन। अब नजिक आएर केही बोले जस्तो गर्छु भन्न पल्जीलाई सकिन्छ होइन, तर अब अरू केटालाई मेरो नजिक आउने कानमा केही बोले जस्तो गर भन्दा त्यो केटी कस्तो खत्तम रहेछ भन्ने खालको हुन्छ नि। So मैले खासमा photoshoot राम्रो बनाउनलाई मात्रै त्यस्तो गरेर हुन्छ, त्यही भएर अरूसँग चाहिँ अलिक कम comfortable हुन्छ।
अनि फिल्ममा
हजुर।
तपाईँले काम गर्नुभयो हरिदाई Madan दाईहरूसँग होइन, Shatru Gate कस्तो पाउनुभयो तपाईँले?
हजुर। मैले उहाँबाट के मात्र के अब धेरै कुरा सिकेँ होइन, त्यो माथि एउटा एकदम यादगार कुरा चाहिँ के सिकेँ भन्दाखेरि हरिबा, किरण uncle, Madan बाहरू हुन्छ नि, Vasundhara भूषालहरू त धेरै senior artist हो नि त मभन्दा होइन, अनि उहाँहरू चाहिँ एकदमै loyal के। मैले त्यो कुरा चाहिँ सिकेँ, त्यो गुण चाहिँ हरेक आर्टिस्टमा हुनुपर्छ जस्तो लाग्छ। जस्तो उभिएर कोही अहिले अब दुई तिनवटा movie खेल्ने बित्तिकै सेलिब्रिटीहरू कस्तो हुन्छ, त्यो माथि female celebrity चाहिँ कस्तो हुन्छ भने chair नै चाहिने हुन्छ नि, हिँड्नलाई हुन्छ नि अलिकति म celebrity हो types हुन्छ नि। त्यो चाहिँ मैले हरिबाहरूबाट सिकेँ, कसरी हामी humble हुनुपर्छ, loyal हुनुपर्छ र down to earth हुनुपर्छ भनेर चाहिँ।
Don't forget to subscribe Tauwa Movies.